नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। प्रजापिता ब्रह्मकुमारी विश्वविद्यालयले गोर्खा रङ्गमञ्च भवनमा एक कार्यक्रमबीच पालना गर्यो स्वर्ण जयन्ती समारोह। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले गरे राजीनामाको घोषणा। भागोप्रमो श्रमिक सङ्गठन Hill Terai Dooars Plantation Labour Union Mirik महकुमा समितिको गठन। कालेबुङ जिल्ला प्रशासनद्वारा यहाँको टाउन हलमा एक कार्यक्रमको आयोजना गरी कालेबुङ दुर्गा पूजा समितिका लागि अनलाइन पोर्टल सुरु।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। प्रजापिता ब्रह्मकुमारी विश्वविद्यालयले गोर्खा रङ्गमञ्च भवनमा एक कार्यक्रमबीच स्वर्ण जयन्ती पालन गरेको छ। स्वर्ण जयन्तीको मुख्य कार्यक्रम अतिथिहरूको निम्ति बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म गरिएको थियो। यसका साथै 3 बजेदेखि बेलुकी 6 बजेसम्म ब्रह्मकुमार अनि ब्रह्मकुमारीहरूको निम्ति कार्यक्रम गरिएको छ, जसमा सम्मान कार्यक्रम पनि सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा जिटिए प्रमुख कार्यपाल अनित थापा उपस्थित रहेका थिए। यसका साथै सिक्किमका मुख्यमन्त्री पीएस गोलेको धर्मपत्नी कृष्ण कुमारी राई अनि दार्जिलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठकुरी पनि उपस्थित रहेका थिए।
आज हामी धेरै हर्ष खुसी लागिरहेको छ भित्रदेखि है। हाम्रो 50 साल पुरा भएर हाम्रो गोल्डन जुब्लीको आज हामीले मनाएको, त्यसमा हाम्रो सिक्किमबाट कृष्ण कुमारी म्याडम पनि आउनुभएको छ। यति मलाई भित्रदेखि यति वर्ण गर्नै सकेको छुइनँ है। र उहाँलाई पनि कस्तो लाग्यो हजुरले?
के कस्तो प्रोग्रामको लागि अलिकति बताइदिनुहोस्।
सम्पूर्णलाई नमस्कार, अभिवादन चढाउँदै आज यस दार्जिलिङको ईश्वरीय ब्रह्मकुमारी सेन्टरको स्थापना भएको 50 वर्ष, जसलाई स्वर्ण जयन्तीको समारोहको उपलक्ष्यमा मलाई पनि यहाँबाट निमन्त्रणा थियो र यस कार्यक्रममा म आउन पाएँ। यो मेरो सौभाग्य हो अनि शिव परमात्माको आशीर्वादको कारणले गर्दा। र यो कार्यक्रमलाई म के भन्न चाहन्छु भन्दाखेरि जुन 50 वर्ष भनेको यो धेरै लामोको समय हो र यहाँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय जुन ब्रह्मकुमारीबाट सुरु गरिएको यो जुन चाहिँ स्थापना दिन 50 वर्ष त धेरै लामो हो, तर यहाँ जुन यसले एउटा इतिहास।
दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले राजीनामाको घोषणा गरेका छन्। उनले 2 दिनपछि पदबाट राजीनामा दिन लागेको र केजरीवाल इमान्दार हो भनेर जबसम्म जनताले निर्णय गर्दैन तबसम्म मुख्यमन्त्रीको पदमा नबस्ने बताए। यो सँगै अरविन्द केजरीवालले उनको स्थानमा आम आदमी पार्टीबाट कोही मुख्यमन्त्री बन्ने स्पष्ट पारेका छन्। उनले निर्वाचन आयोगसँग दिल्लीमा नोभेम्बरमै चुनाव गराउन माग गरेका छन्। भागोप्रमुखको श्रमिक सङ्गठन Hill Terai Dooars Plantation Labour Union Mirik महकुमा समितिको गठन गरिएको छ। आज सौरेनी सार्वजनिक भवनमा ध्रुव खवासको अध्यक्षतामा सम्पन्न सभालाई युनियन मिरिक महकुमा संयोजक एवं कार्यकारी सभासद अरुण सिंहजी, मिरिक महकुमा अध्यक्ष रोदन छेत्री आदिले सम्बोधन गरे। आजको सभाले मिरिक महकुमा समिति गठन गरेको छ भने सौरेनी समष्टिको पनि गठन गरिएको छ। सभामा भागोप्रमो नेताहरू समीर राई, सतीश थापा, विनय सुब्बा आदिको उपस्थिति रहेको थियो। सभापछि पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै संयोजक सिंहजीले श्रमिक वर्गको हक र हितको निम्ति सबै श्रमिक वर्ग एक भई अघि आउनुपर्ने बताउँदै तर श्रमिक वर्ग कुनै राजनैतिक दलको झन्डा बोकेर होइन तर देशको झन्डा बोकेर अघि आउनुपर्ने बताए।
जुन मिरिक महकुमा अलिकति भ्याक्युम थियो, मिरिक महकुमा त्यो चाहिँ समष्टि स्तरमा, युनिट स्तरमा ट्रेड युनियन छ र यो अब यो जुन महकुमा स्तर जुन कमिटी गठन गर्यो त्यसले चिया श्रमिकहरूको हितमा, पार्टीको स्वार्थलाई नहेरिकन चिया श्रमिकहरूको स्वार्थमा बोनस मात्रै होइन, बोनस सँगसँगै चियाबारीको धेरैवटा इस्यु समस्याहरू छ, त्यो विषयलाई अगाडि लिएर जान्छ अनि त्यसको समस्याको समाधान गर्छ भन्ने म आशावादी छु।
कालेबुङ जिल्ला प्रशासनद्वारा यहाँको टाउन हलमा एक कार्यक्रमको आयोजना गरी कालेबुङ दुर्गा पूजा समितिका लागि अनलाइन पोर्टल सुरु गरिएको छ। उक्त कार्यक्रममा जिल्लापाल Balasubramaniam T, ADM Samiran Mandal, SP Shrihari Pandey, AS Purnima Sherpa, SDO Suman Majumdar आदि उपस्थित थिए। पूजाको वेबसाइट www.
कालिम्पोङ पूजा पर्मिसन.इनलाई डिएम र एसपीको हातले बटन थिचेर सुरु गरिएको थियो। विशेष गरी पूजा पण्डाल निर्माणका साथै विद्युत, दमकल, प्रहरी आदि विभागमा पूजा समिति आफै गएर पूजा प्रक्रिया गर्नुपर्ने भए पनि यसपटक सबै पूजा समितिले अनलाइन प्रक्रियाबाटै पूरा गर्न सक्नेछन्। डिएम बालासुब्रमण्यम टीले गत वर्ष सुरु हुन लागेको तर टिस्टामा आएको बाढीका कारण हुन नसकेकाले यसपटक सम्पन्न भएको बताएका छन्।
हम लोग पूजा परमिशन के लिए ऑनलाइन एक पोर्टल नया खुला हुआ। जनरली पूजा परमिशन हम लोग का ऑफलाइन ही होता है। उसके आगे जनरली हम लोग एक मीटिंग करके सब नियम कानून बता के लोग के जनरल एप्लीकेशन करने का और क्या क्या रेगुलेशंस फॉलो करने का, क्या क्या इनिशिएटिव ले सकते हैं, इसके ऊपर हम लोग जनरली जानकारी देते हैं, पब्लिक के साथ इंटरेक्ट करते हैं जो पंडल जो करने वाला है, पूजा करने वाला पूजा कमेटी के साथ। इस बार एक ऑनलाइन में करने के लिए निर्देश है, because state level से ये पूरा ऑनलाइन करने का निर्देश था। सीएसआर का एक स्पेशल इंस्ट्रक्शन था, उसके अलावा डीजीपी सर का भी स्पेशल इंस्ट्रक्शन था। उसी को मान के हम लोग अभी इस बार ऑनलाइन पोर्टल किया है। इसी में हम लोग का जो सिंगल विंडो सिस्टम चल रहा है उसको और भी अच्छा से पब्लिक को हम लोग करा सकते हैं। पब्लिक पर्टिकुलरली कालिम्पोंग जैसे एक रिमोट एरिया, दूर दूर से आना है, इसीलिए हम लोग जितना ईजी हो सकता है कि उसी के लिए अभी ऑनलाइन ये पोर्टल किया है। ये पोर्टल बहुत अच्छा तरीका से बना हुआ है। इसका पूरा इन्फॉर्मेशन हम लोग अभी सोशल मीडिया में भी देने वाला है और क्यूआर कोड से लेके हम लोग शुरू करके न जनरल पोर्टल यूआरएल देके भी हम लोग लॉगिन।
जमिन हिनामिनाको आरोपमा पक्राउ परेका डाबग्राम फुलबारीका पूर्व ब्लक अध्यक्ष देवाशिष प्रमाणिक एक महिना जेल सजाय काटेर घर फर्किएका छन्। आज घर फर्किएपछि उनका समर्थकले उनलाई माला लगाएर स्वागत गरेका थिए। देवाशिष प्रमाणिकका समर्थकहरूले प्रमाणिकप्रति पूर्ण विश्वास रहेको बताएका छन्। उता घर फर्किएका सहकर्मी देवाशिष प्रमाणिकले विस्फोटक टिप्पणी गरेका छन्। चोरहरूको समूह मिलेर आफूलाई फसाएको उनले बताए। मेरो विरुद्ध षड्यन्त्र भएको छ। पार्टीकाहरूले नै मलाई षड्यन्त्रमा फसाएका छन्। त्यसैले मुख्यमन्त्रीले सबै घटनाको छानबिन गर्नुपर्छ भनी बताए।
একটা মানুষ বাড়ির বাইরে থাকলে সে তো স্বাভাবিক কারণে মন খারাপ করে। এবার ফ্যামিলির সাথে থাকতে পারি না, বা বাড়িতে ডেলি নিজে লোক আসে, যত লোক যা তাদের উপকার করার জন্য আসে, কেউ যুক্তি পরামর্শ করার জন্য আসে, তাদের সাথে দেখা সাক্ষাৎ হয়নি। এবং এটা মনে হচ্ছিল যে কি বলবো, যে একটা জেলখানাতে থাকলে যা হয় আর কি, খুব কষ্ট করেই ছিলাম। 30শে জুন আমাকে অ্যারেস্ট করেছে, তারপরে বেল হয়েছে 9 তারিখে। 10 তারিখে আমি নর্থ বেঙ্গল মেডিকেল কলেজ থেকে ডিসচার্জ পেয়েছি রাত্রি 11:30টায়। তারপরে তো বেলের কন্ডিশন ছিল যাতে আমি দুটা ডিস্ট্রিক্টে ঢুকতে না পারি, দার্জিলিং আর জলপাইগুড়ি। সেটা শুক্রবারে 13 তারিখে সেটা উঠে গেছে, আবার হাইকোর্ট থেকে উঠানো হয়েছে। সে তারা আমাকে ভালোবাসে, তারা জানে দেবাশিস প্রামাণিক কী টাইপের ছেলে।
দল তো আপনাকে বহিষ্কার করেছে, এখন কি চিন্তা ভাবনা করছেন আগামীতে, কি বিষয় কি হবে?
চিন্তা ভাবনা বলতে দেখুন, আমি তো তৃণমূলে আছি, তৃণমূলকেই ভালোবাসি। মমতা ব্যানার্জি যা ওকে ওনাকে।
गत केही दिन अघि मात्र घुम जोरबङ्गलो समष्टि अन्तर्गत पर्ने तुङसुङ चिया कमानमा एमएसके भवनको जुन जीर्ण अवस्थाको खबर सामाजिक सञ्जालमा भाइरल भएको थियो, सो विषयबारे जनसाधारणहरूलाई स्पष्टीकरण दिन क्षेत्रका समष्टि सभासद प्रमोस्कर ब्लोन स्वयं सो स्थानमा पुगेर उक्त भाइरल भएको खबरको स्पष्टीकरण दिएका छन्। वास्तवमा जुन जीर्ण अवस्थामा रहेको एमएसके भवनको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेका थिए, सो यथार्थ नै हुन्, तर यसको रिप्लेसमा सोही स्थानमा अर्को नयाँ एमएसके भवनको निर्माण भइरहेको आज घुम जोरबङ्गलो समष्टि सभासद प्रमोस्कर ब्लोनले जानकारी गराएका छन्। उक्त नयाँ बनिँदै गएको भवनकै अगाडि गएर सभासद प्रमोस्कर ब्लोनले उक्त एमएसके को भवन जो जीर्ण अवस्थामा रहेको थियो, सो भवनलाई अब उसो प्रयोग नगरेर नयाँ भवन निर्माणका कार्य अगावै भइरहेको जानकारी गराएका छन्।
सामाजिक सञ्जालमा चाहिँ मैले देखेको थिएँ एमएसके स्कुलको जीर्ण अवस्थाको भवन एउटा सामाजिक सञ्जालमा देखिएको थियो र हो त्यो साथ सत्य हो, त्यो अवस्था जीर्ण अवस्था छ, त्यो एकदमै पुरानो भत्किसकेको अवस्थामा छ र त्यो चाहिँ एक पार्ट भयो कथाको। अर्को पार्ट चाहिँ त्यही एमएसके स्कुल चाहिँ यो क्षेत्रमा तपाईँले देख्नुहुँदैछ, यो नयाँ निर्माण भइरहेछ, यो चाहिँ देखिएको थिएन र आज चाहिँ यो क्लियरिफाई गर्न अन्त आएको बेलामा यसो देखाउन सामाजिक सञ्जालमा, किनभने भुल बुझाबुझ हुन्छ र स्पष्ट रूपमा सत्यता के हो त्यो देखोस् भनेर चाहिँ लिएको छौँ। र यति कम्प्लिट भएको छ। अब यो बर्खायामले गर्दाखेरि काम कम्प्लिट भएको थिएन। अब यो एक डेढ महिना त के, एक दुई हप्ता पछाडि बर्खा जब सुचारू रूपमा बन्द हुन्छ, किनभने यहाँ ट्रान्सपोर्टेसनको धेरै असुविस्ता छ, बाटोको अवस्था देखिहाल्नु भएको छ र यो बर्खायाम पूर्ण रूपमा बन्द भएपछि अब एक दुई हप्ता होला यो काम फेरि पूर्ण रूपमा सुचारू
मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले 2024 पेरिस ओलम्पिकमा राष्ट्रको प्रतिनिधित्व गर्ने भारतीय आर्चरी टोलीले हस्ताक्षर गरेको आधिकारिक टिम इन्डिया ओलम्पिक जर्सी प्राप्त गर्न पाउँदा गर्वित अनुभव गरे। मुख्यमन्त्रीको सरकारी निवास मिङटोङगाङमा आज प्रसिद्ध अन्तर्राष्ट्रिय आर्चर तथा पद्मश्री पुरस्कार विजेता तरुणदीप राईले जर्सी हस्तान्तरण गरेका हुन्। मुख्यमन्त्रीले भारतीय धनुर्विद्या टोलीलाई हार्दिक बधाई दिँदै उनीहरूको आगामी प्रयासहरूमा निरन्तर सफलताको कामना गरे। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
संगठनलाई थप मजबुत तथा प्रभावकारी बनाउने प्रमुख उद्देश्यको साथमा हिल तराई आँगनबाडी संगठनको सभा कैजले पञ्चवटी भवनमा सम्पन्न गरियो। सभामा संगठनलाई कसरी थप प्रभावकारी बनाउँदै कर्मचारीहरू समाधान हेतु के कस्ता कामहरू गर्न सकिन्छ भन्ने बारेमा व्यापक रूपमा चर्चा परिचर्चा भएको थियो। कल्पना प्रधानको सभापतित्व तथा केन्द्रीय संयोजिका पुष्प लामाको विशेष आतिथ्यमा सम्पन्न सभामा कैजले गोग 2 तथा झेपी ग्राम पञ्चायतका प्रधान अनि ग्रामभरिका विभिन्न केन्द्रहरूमा खटिएका आँगनबाडी कर्मी तथा सहकर्मीहरूको विशेष उपस्थिति रहेको थियो। बैठकमा 3वटै ग्राम कमिटी गठन गरिएको छ।
ग्राम पञ्चायत भनेको एउटा गभर्मेन्ट हो, मिनी गभर्मेन्ट, नजिकको गभर्मेन्ट हो। र जुन चाहिँ आइसिडिएस डिपार्टमेन्ट छ, डिपार्टमेन्ट ग्राम पञ्चायतभित्र पनि छ। ग्राम पञ्चायतभित्र इलेक्टेड मेम्बर्स हुनुहुन्छ र इलेक्टेड मेम्बर्सभित्र पनि नारी शिशु कल्याण विभाग छ। र त्यस कारणले गर्दाखेरि अब सरकार भर्सेस आँगनवाडी वर्कर्स हेल्पर्समा चाहिँ आत्मीयता होस्, आत्मीयता होस्। अनि सँगसँगै हाम्रो जति पनि दुःख सुखको विषयहरू हुन्छ नि, प्रब्लम्सहरू हुन्छ नि, गभर्मेन्टलाई राख्नुको लागि हामीले सजिलो गर्नको निम्ति चाहिँ उहाँहरूलाई हामीले आज दुःख दिएका हौँ। र
डेमाजोन पाङथोएट परम्परा संस्कृति जोगाउन भावुक युवा व्यक्तिहरूको एक जीवन्त समूह मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेलाई उनको सहयोगको लागि गहिरो प्रशंसा व्यक्त गर्न मिङटोङगाङमा भेला भएका थिए। हाम्रो सांस्कृतिक सम्पदाको महत्त्व बुझिदिनु भएकोमा हाम्रा मुख्यमन्त्रीप्रति हामी सदा कृतज्ञ छौँ। उहाँको समर्थनले हामीलाई यो विशेष योद्धा नृत्य फारम जोगाउन कडा मेहनत गर्न प्रोत्साहित गरेको छ भनी डेमाजोङ पाङतोएटका सदस्यहरूले बताए। 2 दशकभन्दा बढी समयदेखि तेसोक्लाकाङ गुम्बामा यो नृत्य शैली बन्द थियो, तर अहिले सन् 2016 देखि डेमाजोङ पाङतोएट बासले पुनर्जीवित गरेको छ। डेमाजोङ पाङतोएटका सदस्यहरूको भनाइरहेको छ। समूहले मुख्यमन्त्रीलाई कृतज्ञता प्रकट गर्दै परम्परागत स्मृति चिन्ह पनि प्रदान गरेको थियो। स्थानीय सुजित राईको पहल अनि फोसेप नामक संस्थाको आयोजनामा आज तुङसुङ ग्रामस्थित तुङसुङ ग्राम सेवक समिति भवनमा निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गरियो। शिविरमा विभिन्न प्रकारको रोगहरू जाँच गरेर रोगीहरूलाई निशुल्क रूपमा दबाईहरू वितरण गरियो। फोसेपले धेरै वर्ष अघिदेखि यस्तो स्वास्थ्य शिविरहरू आयोजना गर्दै आइरहेको फोसेपका सचिव भरत प्रकाश राईले बताए। उनले विशेष हामी यस्तो शिविरहरू चिया कमान अनि बस्तीहरूमा गर्ने गरेका छौँ। सालमा 4 पल्ट बृहत अनि 24वटा साधारण स्वास्थ्य शिविरहरू गरिने बताए। विशेष गरी कमान बस्तीहरूतिर पनि स्वास्थ्य केन्द्रहरू रहेको भए तापनि त्यहाँ डाक्टरहरू उपलब्ध नरहने अनि कमान बस्तीहरूबाट मानिसहरू डाक्टर देखाउन सहर आउँदा उनीहरूलाई विविध प्रकारको समस्या हुने गरेको कारण नै ती मानिसहरूलाई स्वास्थ्य सुविधाको लाभ होस् भनी यस्तो स्वास्थ्य शिविरहरू गरिएको राईले जनाए।
सर्वप्रथम नमस्ते, म तुङसुङ ग्राम सेवक समितिका सभापति श्री भूपत राई। हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु, हामी ग्रामीण क्षेत्रका जति पनि हामी ग्रामवासीहरू छौँ, अब हामी सबैजना मतलब बजारतिर डाक्टरकोमा कोही जाने सक्षमता छैन र यसको लागि हामीले धेरै अघिदेखिको पहल गरेको थियौँ, एउटा हाम्रो गाउँमा फ्री मेडिकल क्याम्प राखौँ भनेर। र यो हाम्रो योपालि चाहिँ जोजन पनि मिल्यो। हाम्रो दार्जिलिङका मतलब सुप्रसिद्ध जुन चाहिँ संस्था छ फोसेप, फोसेपसित चाहिँ उहाँको संस्थासित चाहिँ हाम्रो जोगाजोग भइकन उहाँहरूसित सरसल्लाह गरिकन चाहिँ हामीले आज यो तुङसुङ ग्राम अनि उदय ग्राम यो भेगका सबै ग्रामीण क्षेत्रका वासीहरूको निम्ति चाहिँ हामीले यो फ्री मेडिकल क्याम्प चाहिँ राखेका हौँ।
यो कति बजीसम्म?
सिलगढी कराते स्कुलद्वारा आज सिलगढीमा 10औं ओपन स्टेट कराते च्याम्पियनसिप 2024 आयोजना गरिएको छ। यस कराते प्रतियोगितामा 150 भन्दा बढी प्रतियोगीहरूको सहभागिता रहेको थियो। सिलगढीको सेवक रोडमा भएको 10औं ओपन स्टेट च्याम्पियनसिपलाई लिएर केटाकेटीहरू बीच धेरै उत्साह देखियो। प्राविधिक निर्देशक सिहान कालाचन्द विश्वासले केटा होस् या केटी सबैले कराते सिक्नुपर्ने बताए। यसबाट उनीहरू आफूलाई आत्मनिर्भर बनाउन सक्छन् भने अर्कोतर्फ करातेले मानसिक बल पनि प्रदान गर्छ। यो केटा र केटी दुवैका लागि महत्त्वपूर्ण छ, किनकि वर्तमान समयमा सबैले आत्मरक्षाको सिप सिक्नुपर्छ भनी बताए। यसैलाई ध्यानमा राख्दै कराते स्कुल सिलगढीले कराते तालिम दिइरहेको छ र सबैलाई करातेप्रति उत्प्रेरित गर्न र यस च्याम्पियनसिपको पनि आयोजना गरिएको छ।
আজকে যে ক্যারাটে চ্যাম্পিয়নশিপ হচ্ছে এখানে, এখানে অনেক ছোট ছোট ছেলে মেয়ে আছে যারা এতদিন থেকে যারা অনুশীলন করে আসছে। আজকে তার এক্সাম হবে এখানে বলা চলে, কারণ আজকে তাদের যোগ্যতা এখানে পরিচয় পাওয়া যাবে। এরা কম্পিটিশন করবে, কে ফার্স্ট, কে সেকেন্ড, কে থার্ড হবে, সেই অনুষ্ঠানের মধ্য দিয়ে তারা এখানে ইয়ে করবে।
আজকের এই অনুষ্ঠানে উপস্থিত থাকতে পেরেছেন আপনি, বিশেষ অতিথি হিসেবে উপস্থিত হয়েছেন। কি বলবেন, বাচ্চাদের এই ক্যারাটে শেখাটা কতটা জরুরি মনে করেন?
বর্তমানে এই ক্যারাটেটা খুব ভীষণভাবে প্রয়োজন আছে, কারণ পরিস্থিতি এখানে যা আছে, প্রতিটি বিশেষ করে মেয়েদের ক্ষেত্রে খুব আবশ্যিক এই ক্যারাটে শেখার জন্য। সেই জন্য আমরা অনেক সেন্সিরা আছে, অনেক শিহানরা আছে, যারা এই ক্যারাটের মধ্যে উঠে পড়ে লেগেছে যে মেয়েরা যাতে নিজের আত্মরক্ষা করতে পারে এবং বর্তমান সমাজে নিজেদেরকে রক্ষা করতে পারে।
जोरबङ्लो सुकेपोखरी खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 1 को भिभिडी टिमले आज पनि पोख्रेबुङ सुके रोड परिसरको बैसीटारमा अवस्थित फ्याँकिएको फोहोर मैला व्यापक रूपमा सरसफाइ गरियो। फरेस्ट एरियामा यसरी मैला फ्याँकिएको घटनालाई लिएर टिमले समय समयमा सफा गर्नका साथै नफ्याँकिदिने अपिल समेत गर्दै आएको, तथापि यसरी मैला फ्याँक्ने प्रक्रिया भने यथावत छ। पोख्रेबुङ बजार तथा संलग्न क्षेत्रबाट मैला फ्याँकिएको हुन सक्ने अनुमान लगाइनुका साथै आइतबारे हाटको मैला समेत फ्याँकिने गरिएको आरोप लगाइएको छ। यसको रोकथामको पहलबारे पोख्रेबुङ चामुङ समष्टि सभासद समक्ष सूचित गरिएको बताइएको छ। सुके पोख्रेबुङ रुटका चालकवर्गलाई कसैले मैला फ्याँक्दै गरेको भेटिए ग्राम पञ्चायत कार्यालयमा सूचित गरिदिने आह्वान गरिएको छ।
हामीले है साफसफाइको अभियान आज गऱ्यौँ। हामीले जहिले पनि अब यहाँनिर अस्ति पनि हामी आएर यहाँ आएर हामीले साफसफाइ गरिरहेका छौँ है। र पनि उहाँहरूले बुझ्दैन। यहाँ जुन हाट घर लाग्छ, उहाँहरू भैयाहरू हुनुहुन्छ है, माथिबाट उब्रेको मैलाहरू यहाँ लिएर फ्याँकिदिन्छ। घरहरूबाट पनि यहीँ लिएर है, यहाँनिर अब प्याम्पर्सहरू भयो, प्याडहरू भयो है, लिएर यहाँनिर फ्याँकिदिएको हुन्छ। अन्त घरहरू बनाइन्छ है, बनाएको उयोहरू पनि यहीँ लिएर सब फ्याँकिरहेको हुन्छ। र पनि अब हामीले यहाँ अब आज त हामीले यो 15 तारिक आज हाम्रो उयोमा सेड्युलमा आएको उयोमा चाहिँ गरेको छौँ। अब फेरि दोबारा चाहिँ हाम्रो यहाँनिर मैला यसरी नफ्याँकिदिनु होला, किनभने फेरि फेरि
साङ्गे ताइक्वान्डो एकाडेमीको तत्वावधानमा बेल्ट एक्जाम तथा डेमोन्स्ट्रेसन सम्पन्न गरियो। पोख्रेबुङ चामुङ समष्टि कार्यकारी जिटिए सभासद भूपेन्द्र बमजनको अध्यक्षता तथा जिटिए चेयरम्यान अन्जुल चौहानको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा ताइक्वान्डो प्रशिक्षार्थी तथा तिनीहरूका अभिभावकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न तहका विद्यार्थीहरूले पाइल्स ब्रेक तथा ताइक्वान्डोका अन्य विधाहरूको प्रस्तुति दिए भने तिनीहरूको बेल्ट एक्जाम पनि लिएको छ।
हामीलाई अब सहयोग गर्नुभएको छ है। आज आएर हाम्रो चिफ गेस्टहरूले भन्नुभयो, हामीलाई यो म्याट प्रोभाइड गर्ने कुरा गर्नुभएको छ उहाँहरूले। त्यसको लागि चाहिँ एउटा अब सानो उहाँले नै प्रस्ताव राखिदिनु भयो कि हामी चाहिँ अब नानीहरूको लागि यो सानो यो अब हेल्प गर्नौँ न, उहाँहरूकोबाट एउटा हेल्प हाम्रो एकाडेमीको लागि चाहिँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।